नमस्कार, विश्रान्ति अपडेटको साथमा म सृजना खुलाल। विश्रान्ति अपडेट तपाई प्रत्येक दिन साँझ 7 बजे रेडियो लालीगुराँस 105.2 मेगाहर्ज, रेडियो खबरपालिका 88.7 मेगाहर्ज, रेडियो खबरपालिकाको फेसबुक पेज र खबरपालिका न्युज युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुनेछ। विश्रान्ति अपडेटमा हामी विश्रान्ति वृद्धाश्रमलाई सहयोग गर्नुहुने महानुभावहरूको नाम तथा उहाँहरूले गर्नुभएको विषयको बारेमा जानकारी गराउँछौँ। आज विश्रान्ति अपडेटमा दमक 9 शान्ति टोल जनज्योति टोल विकास संस्थाबाट सामूहिक रूपमा सचिव रुद्र खतिवड़ाको संयोजनमा 42 जनाको टोलीले यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति रु 1340 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसैगरी धनकुटा 5 निवासी नरेन्द्र थापा प्लस तारा थापा, रेणुका अधिकारी, विद्या थापा, इस्यानन्द श्रेष्ठ, गायत्री पाण्डे र मैया कार्की समेतको उपस्थितिमा आफ्नी स्वर्गीय माता तारादेवी थापा र रामबहादुर थापाको स्मृतिमा यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति दिउँसोको खाजा प्रयोजनार्थ चिउरा, कुल, बिस्कुट, चिनी, फ्रुटी, रसभरी र दही वितरण गर्नुभएको छ। धनकुटा 6 आत्मारा निवासी विमला घिमिरेबाट श्रीमद् भगवत महापुराण, नातिहरूको व्रतबन्ध र चुडाकर्म समेत गरी लक्ष्यवर्ती सहितको कार्य सम्पन्न गरी पुष्प विसर्जन र प्रसाद वितरण गर्ने क्रममा बिहानको विशेष परिकार सहितको भोजन व्यवस्थापन गर्नुभएको छ। साथै चामल 25 केजी, दाल 2 केजी, दही 5 लिटर, आलु 5 केजी, मसला, गाजर, बोडी, नुन र तेल 4 लिटर समर्पण गर्नुभएको छ। साथै विश्रान्ति मन्दिर शान्ति आश्रम धनकुटा नगरपालिका 9 मूलघाट धनकुटाका लागि परशुराम कार्की धनकुटाबाट रु 5505 रुपियाँ, जनज्योति टोल विकास संस्था दमक 5 झापा शान्ति टोलबाट रु 1430 रुपियाँ, शोभा घिमिरे धनकुटा 6बाट रु 2000 रुपियाँ, धर्म तिमल्सिना धुलीखेल 8बाट रु 1500 रुपियाँ, नरेन्द्र थापा धनकुटा 5बाट रु 1500 रुपियाँ, श्री रडुवा सेवा समाज धनकुटाबाट रु 1050 रुपियाँ, मधुमल्ला 7बाट रु 505 रुपियाँ सहयोग गर्नुभएको छ। बेलबारी नगरपालिका वार्ड नम्बर 1 मोरङ निवासी देवी प्रसाद अधिकारी सपरिवारले विश्रान्ति शान्ति आश्रमको भ्रमण गर्नुभएको छ। सपरिवारबाट आश्रममा आश्रित ज्येष्ठ नागरिक तथा गुरुकुलका बटुकहरूका निम्ति चामल 55 केजी, आलु 52 केजी, चिनी 5 केजी र काँक्रा 5 केजी समर्पण गर्नुभएको छ। त्यसैगरी धनकुटा नगरपालिका 1 हिले निवासी मोहन कुमार कार्की र शङ्कर कार्की छत्रद्वारा आफ्ना स्वर्गीय पिता परशुराम कार्कीको वार्षिक पुण्यतिथिको अवसरमा श्रीमद् भगवत सप्ताह पुराण 2083 वैशाख 14 गतेदेखि 20 गतेसम्ममा सम्पन्न गरी मिति 2083 वैशाख 20 गते फुलपाती विसर्जन गर्ने कार्य सम्पन्न गरी यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति भरण पोषणका लागि नगद रु 5505 रुपियाँ सहयोग गर्नुभएको छ। धनकुटा 1 हिले निवासी नेत्रबहादुर काफ्ले सपरिवारद्वारा सम्पूर्ण पितृ उद्धारार्थ तथा व्रतबन्ध, गुन्यु चोली, लाखबत्ती प्रज्वलन 3 दिने अखण्ड पुराण 2083 वैशाख 21 गते सम्पन्न गरी मिति 2083 वैशाख 22 गते फुलपाती विसर्जन गर्ने कार्य सम्पन्न गरी यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति दही 15 लिटर, सेल, बिस्कुट, आटा 2 केजी र रु 1005 रुपियाँ समर्पण गर्नुभएको छ। त्यसैगरी धनकुटा पाखरीबास नगरपालिका 4 निवासी रविन राईले आफ्ना स्वर्गीय पिता लालबहादुर राईको 13 दिने कार्य सम्पन्न गरी 2083 वैशाख 22 गते यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति बिस्कुट, कोक 7 पिस र डेउ 2 पिस समर्पण गर्नुभएको छ। विराटनगर बरगाछी हाल न्युजिल्यान्ड निवासी नितेश खड्का प्लस शिखा भट्टराईको सुपुत्री निस्का खड्का मिति 2077 वैशाख 26मा जन्मनु भई सातौं वर्षमा प्रवेश गर्नुभएको शुभ जन्मदिनको सुअवसरमा यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति रु 15,000 रुपियाँ संस्थागत सहयोग गर्नुभएको छ। विश्रान्ति मन्दिर शान्ति आश्रम धनकुटा नगरपालिका 9 मूलघाट धनकुटाका लागि घनश्याम खड्का शिव शताक 11बाट रु 510 रुपियाँ, रबिन राई पाखरीबास नगरपालिका 4बाट रु 3005 रुपियाँ र श्यामदास खड्का शिवा सताक्षी 8बाट रु 250 रुपियाँ सहयोग गर्नुभएको छ। विश्रान्ति वृद्धाश्रमको लागि सहयोग गर्नुहुने सम्पूर्ण दाताप्रति आश्रमको तर्फबाट सुख, शान्ति, पेसागत क्षमता अभिवृद्धिको लागि भगवान विश्रामेश्वर महादेवसँग प्रार्थना गर्दछौँ। साथै उहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्दछौँ। जय विश्रान्ति।